हेलो साथीहरू, म चाहिँ घाँसमा गएको गएको भन्दा नि यहाँ बारीमा चाहिँ आइसकेँ म। अब घाँस काट्नु छ। तर अघि पानी परेर चाहिँ यस्तो शीतै शीत भएको छ कि अल्छी लाग्दैछ हौ। हेरिदिँदै गर्नुहोस् होला मेरो भिडियो। मेरो चाहिँ होइन घाँसको बारी पनि निम्ठो चाहिँ पुगेको थियो। अनि त्यो चाहिँ हाम्रो मकै बारी हो। म चाहिँ अन्त अब चाहिँ मेरो बारी पुग्नु पुग्नु आँटेको जस्तो भएको थियो र चाहिँ घाँस उठाउँदै ल्याउँदै डोकोमा हाल्दै थिएँ होइन। अन्त अलिक छिटो छिटो गर्दै थिएँ। अन्त पारिदेखि कत्रो पानी आउँदै थियो। अन्त दिउँसो पनि ठुलो पानी पऱ्यो नि त। अन्त यहाँदेखि म छिटो छिटो गर्दै हाल्दैछु बारी चाहिँ। त हेरिदिँदै गर्नुहोस् होला मेरो भिडियो चाहिँ यस्तै हुन्छ। अब बिहान कलेज गयो, बेलुका आयो ओऱ्यो, घाँस काट्यो ओऱ्यो, यस्तै नै छ है। त हेरिदिँदै गर्नुहोस् होला मेरो भिडियो चाहिँ। मेरो चाहिँ होइन बारी पुग्यो, म घर जाँदैछु। अन्त तर ठुलो पानी पर्दैछ नि त, अन्त छिटो छिटो जाँदैछु म चाहिँ। यहाँ फेरि देख्नु सक्नुहुन्छ तपाईँहरूले मेरो गाईको थला चाहिँ जहिले यस्तो हिलो हुन्छ होइन। अन्त म चाहिँ फर्स्टमा यहाँ घसेटा तान्दैछु। अघि दिउँसो चाहिँ बाँसको घाँस हालिदिनु भएको रहेछ नि त। अन्त म त्यसको घसेटा तान्दैछु। थला चाहिँ यति डरलाग्दो हिलो छ कि आम्मामामामा भन्नै नसक्ने छ। अन्त म चाहिँ यसलाई सफा गर्दैछु। मेरो चाहिँ बिहान पनि यही थला सोर्नुपर्छ, बेलुका पनि यही थला सोर्नुपर्छ। घाँस काटी आयो बेलुका थला सोर्यो, बिहान पनि डेरीहरू जानु गयो आयो थला सोर्यो है। यस्तै हुन्छ भिलेज लाइफ हो। साह्रो छ हौ साथीहरू, तपाईँहरूको पनि के कसो छ यसो कमेन्ट गर्नुहोस् न हौ मलाई पनि। हाम्रो चाहिँ यो फेरि यो बिचको गाई चाहिँ नि दुना गाई हो नि त, यस्तो डरलाग्दो आम्मामा हिलो बनाउँछ कि अर्को चाहिँ यसकै आमा हो नि त, यसको उतापट्टि भएको चाहिँ यसले चाहिँ फेरि यस्तो हिलो बनाउँदैन होइन। यसले चाहिँ यस्तो डरलाग्दो हिँड्छ, हिलो हुन्छ कि घर लिपेको जस्तै हुन्छ यसको गोबर सोर्दाखेरि चाहिँ आम्मामा। फेरि मेरो चाहिँ नि हात गनाएर पनि यस्तो डरलाग्दो हुन्छ, कलेजमा साथीहरूले पनि नि हात मिलाउनु पनि मान्दैन होइन, यस्तो डरलाग्दो बनाएको हुन्छ। के गर्नु अब गर्नै परेको छ, नगरी पनि भएको छैन। फेरि बाबा आमाहरूलाई पनि त साह्रो पर्छ भनेर चाहिँ म जति मैले सकेको काम चाहिँ गर्छु है।
बाई।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, म चाहिँ बिहान नै मैले पटहरू रेडी गरेको थिएँ नि त, बाले फुलको बिरुवा रोप्नु थियो र। अन्त म चाहिँ यहाँ बाले फुलको बिरुवा रोप्दैछु। अस्ति अगाडि पनि मैले थुप्रो रोपेको थिएँ, अन्त चाहिँ बिरुवा उब्रिराखेको थियो नि त। अन्त चाहिँ मैले यहाँ फुल पनि रोप्दैछु, बाले फुल। यो चाहिँ दसैँमा ठिक्कै फुल्छ नि त, अहिले रोपेको चाहिँ। यो चाहिँ हो सयपत्री फुलको दल राख्नु भएको छ आमाले है। अन्त यहाँ रुख टमाटर खोर्सानीहरू पनि छ हाम्रो चाहिँ।